नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनमा प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर भएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा आज राष्ट्रका नाममा सम्बोधन गर्दै उनले लोकतन्त्रको रक्षा, सामाजिक न्यायको प्रवर्धन र विकासको यात्रालाई अझ सुदृढ बनाउने सङ्कल्पका साथ यो ऐतिहासिक निर्वाचनमा सहभागी हुन आह्वान गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा अनिवार्य रूपमा सहभागी भई देशको भविष्य निर्माणमा भूमिका खेल्न सम्पूर्ण मतदातालाई आह्वान गरेकी छिन्। आज राष्ट्रका नाममा सम्बोधन गर्दै उनले देश पुनः एक ऐतिहासिक मोडमा आइपुगेको उल्लेख गरेकी छन्। कार्कीले जेनजी आन्दोलनपछिको जटिल, संवेदनशील र चुनौतीपूर्ण अवस्थाबाट मुलुकलाई शान्तिपूर्ण निकासतर्फ डोर्याउँदै संविधानको मार्गमा फर्काउन सफल भएको बताएकी थिइन्। रामेछाप नगरपालिका 2 स्थित देउरालीमा भएको दुर्घटनामा परी एकजना प्रहरीको मृत्यु भएको छ। वडाध्यक्ष निरबहादुर श्रेष्ठका अनुसार एकजना असैको मृत्यु भएको हो। उनको परिचय खुलेको छैन। दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। निर्वाचन सामग्री सहित प्रहरी र प्रहरी चढेको गाडी आज दिउँसो दुर्घटना भएको थियो। गाडी 500 मिटर तल खसेको प्रत्यक्षदर्शीले बताएका छन्। गाडीबाट हाम फालेका 3 जना सकुशल रहेका छन्। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधिसँगै सामाजिक सञ्जालमा राखिएका प्रचार सामग्री हटाउन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आग्रह गरेका छन्। भण्डारीले राजनीतिक दल तथा उम्मेद्वार दलका भातृ सङ्गठनहरूले सामाजिक सञ्जाल मार्फत गरेका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री राख्न नपाउने बताएका छन्। सर्वोच्च अदालतले भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगको निष्पक्ष प्रतिवेदन दिनेमा आशंका व्यक्त गरेको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले सामाजिक सञ्जाल मार्फत पहिले धारणा व्यक्त गरेको विषयमै छानबिन गरिनु उचित नहुने भन्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले सर्वस्वीकार्य प्रतिवेदन आउनेमा आशंका व्यक्त गरेको हो। कार्कीलाई पदमुक्त गर्न माग गर्दै दायर गरिएको रिटमा अन्तरिम आदेश गर्दै पूर्ण इजलासले आफूले पहिल्यै धारणा दिइएको विषयमा छानबिन गर्ने कि नगर्ने भन्ने कुरा व्यक्तिको नैतिक विषय भएको ठहर गरेको छ। रङहरूको पर्व होली आज पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले आपसी सद्भाव, मेलमिलाप र खुसियाली साटासाट गर्दै रङ र अबिर खेली पर्व मनाएका हुन्। नेपालमा होली 2 दिन मनाउने परम्परा अनुसार आज पहाडी क्षेत्रमा तथा भोलि तराईका जिल्लामा मनाइँदैछ। संयुक्त अरब इमिरेट्समा इरानको आक्रमणबाट गोरखाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ ठाटीका दिपेश श्रेष्ठको मृत्यु भएको छ। अबुधाबी स्थित नेपाली दूतावासले दिएको जानकारी अनुसार 29 वर्षीय दिवस श्रेष्ठको हिजो मृत्यु भएको हो। उनी मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डका रूपमा कार्यरत रहेको बताइएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा उनको निधन भएको खुलाइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी ध्रुवीकरण आजको आवश्यकता भएको बताएका छन्। वामपन्थी पृष्ठभूमिका व्यक्तिलाई आज पार्टीमा स्वागत गर्दै उनले देशभक्त वामपन्थी शक्ति एक भएको भए मुलुक अहिलेको अप्ठ्यारो परिस्थितिमा नपुग्ने समेत दावी गरेका छन्। बागलुङको ढोरपाटन र पूर्वी रुकुमको तकसेरा गाउँ सिधा सडक सञ्जाल मार्फत जोडिएको छ। बागलुङको निसीखोला गाउँपालिका 5 निसेल ढोर हुँदै रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका स्थित तकसेरा गाउँ सिधा सडक सञ्जालले जोडिएको हो। र इरानमा अमेरिका र इजरायल आक्रमण र त्यसपछिका जवाफी क्षेपणास्त्र प्रहारबीच मध्यपूर्वको सुरक्षा अवस्था तीव्र रूपमा अस्थिर बन्दै जाँदा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफेल ग्रोसीले सबै पक्षलाई अत्यधिक संयम अपनाउन कडा आग्रह गरेका छन्। उनले सम्भावित आणविक जोखिमलाई ध्यानमा राख्दै तत्काल तनाव कम गर्न समेत सुझाव दिएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।